स्वागत छ कार्यक्रम कर्पोरेट नेपालमा, म जनक गौतम। उच्च शिक्षाका लागि सबैभन्दा बढी रुचाइएको र उत्कृष्ट गन्तव्यको रूपमा यति बेला अस्ट्रेलिया मानिएको छ। अस्ट्रेलिया उच्च शिक्षाका लागि किन राम्रो मानिन्छ र विद्यार्थीहरू त्यहाँ किन आकर्षित भइरहेका छन्, सँगसँगै अस्ट्रेलिया गएर आफ्नो भविष्य कता गइरहेको छ विद्यार्थीहरूको, यस विषयमा आजको हामी यस कार्यक्रममा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ ओली एन्ड एसोसिएट्सका सञ्चालक भवानी प्रसाद ओली र उहाँसँगको यो कुराकानी आजको यस कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के होला सुरुमै हजुरले अस्ट्रेलियाका लागि जुन विद्यार्थीहरू पठाउनुहुन्छ, के देखेर पठाउनुहुन्छ त्यहाँ?
उच्च शिक्षाको क्वालिटी पहिलो कुरो, पढिन्जेलको चाहिँ नि एउटा लाइफ स्टाइल दोस्रो कुरो, त्यहाँबाट चाहिँ सिक्ने कुरो, त्यहाँबाट एउटा किताबको ज्ञान मात्रै सिक्ने होइन कि संसारभरिबाट चाहिँ मान्छेहरू आउने, जस्तो अस्ट्रेलिया नेपालको लागि मात्रै पपुलर डेस्टिनेसन होइन, संसारभरिका चाहिँ देशहरूका चाहिँ पपुलर डेस्टिनेसन हुन्। इभन अमेरिका, युरोपतिरबाट चाहिँ त्यहाँ पढ्न आउँछन्। भनिसके पछाडि at one place you not only get the formal qualification, you get lot of experience, information exchange and अरू देशको चाहिँ नि सामाजिक एउटा कल्चरल कुरोहरूसँग पनि मिक्सअप हुन पाउँछ। त्यो एउटा पाटो हो भने अर्को ट्युसन फीको चाहिँ नि एउटा affordable tuition fee, weather, climate.
तर अन्य मुलुकभन्दा आर्थिक रूपमा अस्ट्रेलिया निकै महँगो मानिन्छ नि।
आर्थिक रूपले महँगो अस्ट्रेलिया सबै सिटीहरू चाहिँ नि छैनन्। जस्तो अरू मुलुकमा भन्दाले हामीले चाहिँ कम्पेरेबल कन्ट्रीहरूको कुरो गर्नु पर्यो। हामीले चाहिँ अस्ट्रेलियाको कुरो गर्दा अमेरिकासँग कम्पेयर गर्ने कुरो गर्नु पर्यो, युकेसँग कम्पेयर गर्ने कुरो गर्नु पर्यो, क्यानाडासँग कम्पेयर गर्ने कुरो गर्नु पर्यो। र त्यहाँको चाहिँ जुन एजुकेसनको चाहिँ फी, जस्तो ट्युसन फीकै कुरो गर्ने भने त्यस्तो महँगो छैन, त्यो एफोर्डेबल रेन्जमा छ। र त्यसलाई चाहिँ नि त्यसको एडजस्टमेन्ट चाहिँ नि त्यसको चाहिँ नि त्यसको प्राइसको डिटर्मिनेसन भनेर भन्ने चाहिँ त्यो ती सम्बन्धित सिटीहरू, त्यो देशैको चाहिँ नि क्वालिटी अफ लिभिङ कस्तो छ र सम्बन्धित सिटीको क्वालिटी अफ लिभिङ कस्तो छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ।
कस्तो छ बजारको तथ्याङ्क? अन्य युरोपियन मुलुक, अमेरिका र अस्ट्रेलिया जानेहरूको सङ्ख्याको तथ्याङ्क कस्तो छ?
अब मलाई अन्त जानेको चाहिँ नि त्यत्रो सङ्ख्याको चाहिँ ऊ छैन, तर अब अस्ट्रेलियन एजुकेसनको चाहिँ one of the major promoter हौँ हामी। हामी चाहिँ 15 वर्षदेखि यो बिजनेसमा छौँ र चाहिँ नि हामीले चाहिँ 2004, 5, 6, 7मा चाहिँ म्यासिभ अस्ट्रेलियन एजुकेसनको चाहिँ क्याम्पेन गरेका हौँ। र त्यो पनि त्यो किन भन्दाखेरि चाहिँ we can prove that Australia is the best destination for most of the Nepalese students who wants to go abroad for quality educations. आफूले सोचे अनुसारको चाहिँ भविष्य बनाउनका लागि चाहिँ अस्ट्रेलिया उनीहरूको चाहिँ बेस्ट डेस्टिनेसन हुन्छ भन्ने उद्देश्य राखेर नै हामीले त्यसलाई प्रमोट गरौँ। र अघि भनिएका कुराहरू चाहिँ जे छन्, quality of education, living style, त्यहाँको social security, community security, social harmony, non डिस्क्रिमिनेसनको strict policy, यी आदि इत्यादि कुराहरूले गर्दाखेरि अस्ट्रेलियाको चाहिँ सङ्ख्या हिजो आजभन्दा 4 वर्ष अगाडिभन्दा, हिजो 4 वर्ष अगाडि चाहिँ नि पहिले अमेरिका भनेर भन्ने कुरो आउँथ्यो भने चाहिँ अब त्यो अहिले चाहिँ उल्टेर चाहिँ पहिले अस्ट्रेलिया भनेर भन्ने चाहिँ स्थितिमा आइपुगेको छ।
कस्तो छ अन्य मुलुकहरू, विश्वका अन्य मुलुकहरूबाट अस्ट्रेलियाको आकर्षण नेपालकै जस्तै छ कि नेपालीहरूका लागि मात्र त्यति धेरै आकर्षित ठाउँ हो?
होइन, संसारभरिबाट चाहिँ आकर्षण। इभन चाहिँ तपाईँले चाहिँ अमेरिकामा ग्रिन कार्ड पाएका मान्छेहरू, क्यानाडामा ग्रिन कार्ड पाएका मान्छेहरूको ठुलो सङ्ख्या, नेपाली मात्रै होइन अरू सङ्ख्याहरू पनि चाहिँ अस्ट्रेलिया माइग्रेट हुन चाहिँ भयङ्कर लालायित हुन्छन्। र एउटा मान्छेले अस्ट्रेलियामा गएर चाहिँ 2 महिना समय बितायो भने चाहिँ they don't want to go back to Europe or America. त्यो चाहिँ एभरेज।
यहाँहरूले विज्ञापन गरे अनुसार त्यहाँको पढाउने गुणस्तरीयता अन्य विश्वका अन्य मुलुकहरू जो विकसित मुलुकहरू छन्, युके, अमेरिका लगायत त्यस्ता मुलुकहरूको तुलनामा कतिको गुणस्तरमा कस्तो छ शिक्षा?
Depending on where they go, होइन। जस्तो तपाईँले युनिभर्सिटी भन्नुहुन्छ भने चाहिँ नि युनिभर्सिटीको चाहिँ नि ऱ्याङ्किङ हुन्छ, होइन, त्यो ग्लोबल ऱ्याङ्किङ हुन्छ, नेसनल ऱ्याङ्किङ हुन्छ, कस्तो कुन ऱ्याङ्कको युनिभर्सिटीमा जानुहुन्छ, उनीहरूको चाहिँ क्वालिटी अफ एजुकेसन, उनीहरूको त्यसको चाहिँ नि जब प्रस्पेक्ट, भोलि गएर चाहिँ पाउने चाहिँ नि जब पढाइ सिद्धिसके पछाडि पाउने चाहिँ इम्प्लोइमेन्टको स्टार्टिङ स्यालेरी, यी आदि इत्यादिबाट चाहिँ युनिभर्सिटीहरूको चाहिँ ऱ्याङ्किङ डिटर्मिन गरिएको हुन्छ। र कुन कस्तो ऱ्याङ्किङ भएको युनिभर्सिटीमा जानुहुन्छ र चाहिँ अथवा चाहिँ कलेजमा जानुहुन्छ, there are big differences. Even within that in the अस्ट्रेलियाभित्र चाहिँ पनि चाहिँ त्यो युनिभर्सिटीमै पनि चाहिँ ऱ्याङ्किङ छ, अनि प्राइभेट प्रोभाइडरहरूमा पनि ऱ्याङ्किङ छ, र त्यसमा चाहिँ डिपेन्ड हुन्छ। अब कतिपय भनेको चाहिँ नेपाल जस्तै पनि होला, नेपालभन्दा पनि गए गुज्रेका पनि हुन सक्छन्, होइन। अब त्यो चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ कलेजहरूसँग काम नगर्ने भएको हुनाले चाहिँ हामीलाई त्यति धेरै थाहा छैन। तर पनि मैले भन्नुपर्दाखेरि क्वालिटी चाहिँ कोसँग केसँग के कम्पेयर गर्ने, अक्सफोर्ड युनिभर्सिटीसँग चाहिँ University of New South Wales compare गर्ने अथवा अक्सफोर्ड युनिभर्सिटीसँग चाहिँ एउटा फलानु बिजनेस कलेजको कम्पेयर गर्ने भनेर भन्नेमा चाहिँ डिपेन्ड हुन्छ। अब त्यहाँ पनि छन् युनिभर्सिटी चाहिँ नि तपाईँले ब्याचलर्स डिग्रीको कुरो गर्नुहुन्छ भने 25,000देखि 40,000सम्मको फी रेन्जका युनिभर्सिटिजहरू छन्, होइन। प्राइभेट प्रोभाइडरहरू पनि चाहिँ नि even they are private provider, तर उनीहरूको चाहिँ नि उनीहरूको पनि चाहिँ क्वालिटीमा चाहिँ धेरै चाहिँ नि त्यो डिफ्रेन्सेस धेरै हुनसक्छ। त्यसैले
एउटा निकै महत्त्वपूर्ण कुरा, अस्ट्रेलिया विद्यार्थी जान्छन् पढ्नका लागि जान्छन् या आर्थिक रूपमा आफूलाई सम्पन्न बनाउन जान्छन्, यहाँको अनुभव के रहेको छ?
यहाँबाट गएका मेजोरिटी नेपाली विद्यार्थीहरू they complete the course of study, but when भनेर भन्ने मात्रै कुरो हो। कतिपय विद्यार्थीहरू चाहिँ नि यहाँ ब्याड एउटा काउन्सिलिङको कारणले, ब्याड गाइडेन्सको कारणले they ended where they shouldn't have ended। जस्तो एउटा चाहिँ महँगो चाहिँ 30,000 वर्षको फी तिर्ने युनिभर्सिटीमा चाहिँ नि एउटा रेजनेबल चाहिँ नि मिडियम आर्थिक हैसियत भएको मान्छे गयो भने चाहिँ नि उसले त्यो कम्प्लिट पढाइ गर्न सक्दैन। उसले के गर्छ भन्दाखेरि त्यहाँ गएर चाहिँ ऊ सस्तो ठाउँहरूमा चाहिँ जाँदै जाँदै गर्दाखेरि चाहिँ उसले अलिकति लामो समय लिन सक्छ। तर फ्याक्ट कुरो के भने अस्ट्रेलियामा जाने इन्टरनेसनल स्टुडेन्टमा नेपाली विद्यार्थीहरू हुनेका सबैभन्दा बढी जेन्युन, सबैभन्दा बढी पढाइ कम्प्लिट गर्ने, पढाइ कम्प्लिट गर्नेहरूको चाहिँ नि उसमा चाहिँ सबैभन्दा माथिको ऱ्याङ्कमा नेपाली विद्यार्थीहरू छन्।
सुन्नमा आए अनुसार धेरैले त्यहाँ गएर पढाइ पुरा गर्न सक्दैनन्, कारण कामको बोझ एकातिर, अर्को आर्थिक रूपमा जुन कलेज युनिभर्सिटीलाई बुझाउने शुल्क हुन्छ फी, ती ती कारणहरूले गर्दाखेरि चाहिँ एजुकेसन कम्प्लिट गर्न नसकेका कुराहरू आउँछन्। त्यस्तो कुराहरूमा चाहिँ यहाँले परामर्श दिँदा कसरी दिनुहुन्छ?
होइन, त्यो
उहाँहरूले वास्तविक परामर्श पाउन नसकेर हो?
त्यसका दुई तिनवटा कुरा छन्। एउटा कुरो भनेको चाहिँ यहाँबाट जाने बेलामा आफ्नो औकात, आफ्नो स्थिति, आफ्नो हैसियत अनुसारको युनिभर्सिटीमा जाने पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ नि विद्यार्थीहरू चाहिँ यहाँबाट जाँदाखेरि भनेको चाहिँ आफ्नो परिवारको सम्पत्ति र इन्कमले चाहिँ मलाई पढ्न चाहिँ सपोर्ट गर्न सक्छ भनेर भन्ने डिक्लेरेसन लिएर चाहिँ विद्यार्थीहरू गएका हुन्छन्, होइन। त्यो चाहिँ त्यो युनिभर्सिटीमा, त्यो कलेजमा म फी तिर्न सक्छु, म 3 वर्ष पढाइ पुरा गर्छु भनेर चाहिँ गएको हुनसक्छ। र तिनीहरूलाई अस्ट्रेलियाभित्र पनि चाहिँ कतिखेर यी आउँछन् र यिनीहरूलाई चाहिँ एउटा युनिभर्सिटीबाट अर्को युनिभर्सिटी, अर्को कलेजमा सार्ने भनेर त्यहाँ व्यापारीहरू चाहिँ बसेका छन् र तिनीहरूले चाहिँ धेरै नेपाली विद्यार्थीहरूको चाहिँ दिमाग पोइजनिङ गरेको छ।
त्यस्तो खेल पनि हुन्छ, यहाँहरूले एउटा युनिभर्सिटीमा पठाउनुहुन्छ, उहाँ अर्का छुट्टै एजेन्सीहरू हुन्छन् जसले युनिभर्सिटी चेन्ज गरिदिन्छन्।
हो, त्यो चाहिँ त्यो ठुलो छ। अब हाम्रो त अफिस पनि त्यही छ, तर यहाँ कतिपय यहाँ बिजनेस गर्ने चाहिँ जुन कन्सल्टेन्सीहरू छन् उनीहरूले चाहिँ धेरै मेहनत छ। एउटा विद्यार्थीलाई चाहिँ भिसा लगाएर पठाउन कन्सल्टेन्टहरूलाई हामी चाहिँ दलाल होइनौँ। हामी भनेको चाहिँ पैसा कममा लिएर हामीले विद्यार्थीसँग खासै 10,000 15,000 नेपाली रुपियाँ लिएर चाहिँ जेन्युन चाहिँ उसले चाहिँ जेन्युन कन्सल्टेन्टहरूले चाहिँ काम गर्ने होइन। तर धेरै ठुलो मेहनत हुन्छ। अनि उहाँ गए पछाडि चाहिँ पहिलो कुरो यताको यिनीहरूले गरेर यहाँ नेपालमा भएका कन्सल्टेन्सीले गरेको कुरो चाहिँ नि मेहनत खेर जान्छ। दोस्रो कुरो भनेको सबैभन्दा महत्त्वपूर्ण कुरो, त्यो पनि छोडिदिउँ, सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्दाखेरि त्यो विद्यार्थी will end, उसको अब्जेक्टिभमा पुग्न ऊ 2 वर्षमा पुग्थ्यो भने अब अघि 4 वर्षको चाहिँ हेरीफेरी घुम्दै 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 4 वर्षको उसमा पुग्छ। त्यो समस्या चाहिँ हाम्रो इन्डस्ट्रीभित्र चाहिँ छ र त्यसको चाहिँ मेन कारक भनेको विद्यार्थी स्ट्रङली काउन्सिल नहुनु। स्ट्रङली काउन्सिल्ड भएको छ भने चाहिँ नि nobody can infect him or her, एउटा कारण थियो। दोस्रो कारण भनेको चाहिँ नि अनेक खाले चाहिँ प्रलोभन दिएर चाहिँ उनीहरूलाई चाहिँ चेन्ज गराउने चाहिँ प्रवृत्ति हाम्रो कम्युनिटीभित्रका अस्ट्रेलिया स्थित एजुकेसनल कन्सल्टेन्सी र अनक्वालिटेटिभ एजुकेसनल कन्सल्टेन्सी, जहाँ अब जब केही काम पाइएन भने सबैभन्दा राम्रो बिजनेस चाहिँ एजुकेसन कन्सल्टेन्सी भनेर भन्ने पनि प्रवृत्ति बढ्दो छ। र ठुलो सङ्ख्यामा चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ ठुलो सङ्ख्यामा त्यस्ताहरूको इन्ट्री भएको हुनाले पनि यो पोल्युसन त्यो यहाँ पनि अलिअलि होला, अस्ट्रेलियामा पनि त्यो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो आएको छ। तर मेन स्ट्रिम कुरो चाहिँ के हो भने चाहिँ नि मेजर कन्सल्टेन्सीहरूले जो चाहिँ प्रोफेसनल भन्छन् र आफ्नो जीवन त्यो कन्सल्टेन्सीसँग चाहिँ गाँसिएको छ, तिनीहरूले सकेसम्म चाहिँ नि उनीहरूलाई चाहिँ राइट इन्फर्मेसन दिएर पठाउने र त्यहाँ पनि त्यही किसिमको चाहिँ नि कन्टिन्युस सपोर्ट गर्ने नै यो इन्डस्ट्रीको उद्देश्य हो, हुनुपर्छ। अब यदाकदा दायाँ बायाँ चाहिँ भएको कुरो।
विदेश गएका विद्यार्थीहरू पढेर नेपाल आएर कति प्रतिशतले काम गरेका छन् होला आफ्नो शिक्षा पुरा गरेर, तथ्याङ्क छ?
विदेश चाहिँ विदेश मैले अघि नै भने हामी एकदम pure Australian focused Australian specialized education consultant हो।
मानौ अस्ट्रेलियाको मात्र केही तथ्याङ्क छ?
अस्ट्रेलियाको चाहिँ अत्यन्त थोरो, अत्यन्त थोरै,
कति प्रतिशत होला गएका मध्ये फर्केर आउने?
बढीमा 2% 3%।
भनेपछि त सबैको उद्देश्य एउटै छ, प्रष्ट छ।
त्यो तपाईँ जानुभयो भने पनि नि अस्ट्रेलिया तपाईँ गएर चाहिँ 1-2 महिना बसेर आउनुभयो भने म पनि फेर्दिनँ जस्तो लाग्छ क्या, त्यो ठाउँै त्यस्तो छ।
यहाँले परामर्श दिँदा पढेर नेपाल आएर केही गर्नुपर्छ भन्ने शब्द राख्नुहुन्छ कि राख्नुहुन्न?
किन त्यो त गर्नुपर्छ। अहिले विद्यार्थीले चाहिँ नि आज डिसिजन गर्दा, आज अस्ट्रेलिया पढ्न जाने डिसिजन गर्दा, आज उनीहरूले युनिभर्सिटीमा अफर लेटर एप्लाई गरिरहँदा, भिसा एप्लाई गरिरहँदा उसको इन्टेन्सन, धेरैजसो विद्यार्थीको इन्टेन्सन फर्केर आउने भए तापनि उनीहरूले त्यो इन्टेन्सन राख्नै पर्छ। उनीहरूले टेम्पोरेरी भिसामा, अस्ट्रेलियाको जुनसुकै टेम्पोरेरी भिसामा तपाईँ एप्लाई गर्नुहोस्, त्यो चाहिँ you must have clear intention to come back after completion of your course of study. त्यो कतिखेरको इन्टेन्सन हो भन्दाको आजको इन्टेन्सन हो, आजको तपाईँको सोच हो। आजको सोच तपाईँ 3 वर्ष पछाडि चाहिँ नि तपाईँको परिवर्तन हुँदैन भनेर भन्ने जरुरी छैन, होइन? एउटा कुरो। दोस्रो कुरो चाहिँ नि इमिग्रेसनले पनि के चाहँदैन भने उसले चाहिँ जबरजस्ती गरेर चाहिँ आजको कुरो चाहिँ भोलि चेन्ज हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ भोलि चेन्ज हुँदैन, तैँले आउनै पर्छ भनेर भन्ने चाहिँ अस्ट्रेलियन गभर्मेन्टको पोलिसी पनि छैन। अस्ट्रेलियन गभर्मेन्टले सब चिज दिएको छ आइज, तर अहिले इन्टेन्सन तेरो चाहिँ नेपाल फर्किने हुनुपर्छ भनेर चाहिँ भन्ने उसले एसुरेन्स माग्छ, त्यो विद्यार्थीहरूले चाहिँ दिन्छन्। भिसा लिएर गइसके पछाडि उसको दिमाग चेन्ज हुनसक्छ। त्यही भित्र पनि चाहिँ पढाइ सिद्धिएको विद्यार्थी, राम्रो क्वालिटेटिभ विद्यार्थी, अस्ट्रेलियन वर्क फोर्समा चाहिँ काम लाग्ने विद्यार्थी, अस्ट्रेलियन वर्क फोर्समा डिमान्डमा भएका, अकुपेसनमा भएका विद्यार्थीहरूलाई त उनीहरूले राख्ने पोलिसी नै छ। उनीहरूले चाहिँ नि त्यो स्किल माइग्रेसन भनेर भन्ने चाहिँ उसबाट चाहिँ
राष्ट्रको लागि ठुलो घाटा हो।
त्यो नेपालको लागि पनि ठुलो घाटा हो, उनीहरूको लागि त फाइदाको कुरो। किनभने चाहिँ
उताको तपाईँको अफिसले काउन्सिलिङ गर्दैन, नेपालमै गएर केही गर भन्ने खालको
नेपालमै गएर केही गर भनेर भन्ने हाम्रो, अब हेर्नुहोस् हामी बिजनेस हौँ, हाम्रो बिजनेस भनेको चाहिँ नेपालमा गएर केही गर्ने, हामी रजिस्टर माइग्रेसन एजेन्ट हौँ, हामी चाहिँ नि रजिस्टर ट्याक्स एजेन्ट हौँ। हाम्रो काम भनेको ट्याक्स रिटर्न गर्न आउने मान्छेलाई चाहिँ के अस्ट्रेलियामा काम गर्छ, नेपालमा गएर काम गरेर उहीँ ट्याक्स रिटर्न गरेर आउन भनेर भन्ने त त्यो त बिजनेस भएन। हाम्रो काम भनेको अस्ट्रेलियामा माइग्रेट हुन चाहने मान्छे चाहिँ हामीसँग आउँछन् अनि उनीहरूलाई हामी माइग्रेसनको सल्लाह दिन्छौँ। अब हाम्रो बिजनेसमा को मान्छे आउँदैन भने हामी नेपाल चाहिँ जाउँ कि नजाउँ, नेपाल जाने चाहिँ सल्लाह लिन चाहिँ आउँदैनन्। आयो भने तपाईँलाई भन्छु, तपाईँले कुनै चाहिँ टेस्ट गरेर पठाउनु होला, म कहाँ भवानी ओलीकोमा चाहिँ गएर चाहिँ काउन्सिलिङ लिन एकदम उसको सिचुएसन उसको।
अनेस्टली भन्नुहुन्छ।
तर मैले काउन्सिलिङ गर्दा म आफूलाई के भन्छु भने म ग्रेट काउन्सिलर भन्छु र चाहिँ म त्योभन्दा बेसी चाहिँ देशलाई मेरो आफ्नो काउन्सिलिङ एक्सपर्टिजबाट चाहिँ के कन्ट्रिब्युट गर्न सक्छु भनेर भन्ने बारेमा सोच्दैछु र मैले गरिराखेको पनि छु। एउटा मान्छेले चाहिँ नेपाल फर्किन चाहन्छु भनेर आयो भने चाहिँ तेरो उद्देश्य के हो भनेर म सुरु गर्छु पहिले, ताकि त्यो फर्केर आएर त्यसलाई घाटा नलागोस्, 3 वर्ष पछाडि फेरि फर्केर नजाओस्। धेरै मान्छे त्यस्ता छन् जो चाहिँ यो देशभक्तिको माया, देशमा चाहिँ केही गर्छु भन्ने भावना लिएर चाहिँ यहाँ फर्केर आउने डाक्टर, इन्जिनियरदेखि लिएर चाहिँ धेरै धेरै हाई प्रोफाइल मान्छेहरू पनि 1 वर्ष 2 वर्षभन्दा टिक्न सकेका छन्।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
गन्तव्य आफ्नो पुग्नु छ, हर रुकावट पार गर्नु छ। लक्ष्यको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज।
जसरी आफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
सुरुमा तपाईँलाई अस्ट्रेलिया नै विद्यार्थीहरू पठाउनुपर्छ भन्ने खालको विचार या त्यो खालको व्यावसायिक मानसिकता कसरी विकास भयो?
मेरो त्यो चाहिँ कस्तो भयो भने मेरो आफ्नो क्यारियर हेर्नुहुन्छ भने म फिजिक्समा मास्टर्स पढेको, अस्ट्रेलियामा गएर एकाउन्टिङ एन्ड फाइनेन्समा मास्टर्स गरेँ, माइग्रेसन ल उ गरेँ र चाहिँ अस्ट्रेलियाको ट्याक्स कन्सल्टेन्ट पनि हुँ म, माइग्रेसन कन्सल्टेन्ट पनि हुँ। यो गरिसके पछाडि चाहिँ नि यो मेरो चेन्ज, यो क्यारियर वास्तवमा चाहिँ यो क्यारियर काउन्सिलिङ भनेर भन्ने कुरो मेरो आफ्नै पर्सनल एक्सपिरियन्स र यो 15 वर्षको एक्सपिरियन्सको कारणले हाम्रो संस्थाले अब फ्री क्यारियर काउन्सिलिङ गर्दैछ। र यसका चाहिँ विभिन्न कारणहरू, यो देश यो गतिमा हुनुको कारण भनेको प्रोपर विद्यार्थीहरू चाहिँ नि प्रोपर क्यारियर काउन्सिलिङ नहुनु पनि चाहिँ एउटा कारण हो। गलत मान्छे गलत ठाउँमा गएका छन्, बिजनेसम्यान हुनुपर्ने मान्छे चाहिँ राजनीतिमा गएका छन् त उनीहरूले पैसा ब्रह्मलुट गर्दैन त गर्छन् नि त हो। मैले वास्तवमा चाहिँ यहाँ अफिस र चाहिँ त्यहाँ अफिस खोल्नुको मेन कारण भनेको चाहिँ म देशसँग कनेक्टेड भइरहेको र मलाई यो नेपालमा फ्रिक्वेन्टली वर्षमा 2-4 पटक आउन चाहिँ एक्सक्युज मिलोस् परिवारबाट, जागिरबाट, बिजनेसबाट चाहिँ भनेर भन्ने उद्देश्य राखेर चाहिँ खोलियो होइन। त्यो एकदम पहिलो र महत्त्वपूर्ण। र मैले के देखेँ भन्दाखेरि चाहिँ नि नेपाली विद्यार्थी अस्ट्रेलियामा आएर चाहिँ राम्रो गर्न सक्छन्, अस्ट्रेलियामा चाहिँ कमाउन पनि सक्छन्, आर्थिक रूपले पनि राम्रो हुन्छ, उनीहरूको सामाजिक हिसाब किताबले पनि राम्रो हुन्छ, एजुकेसनको क्वालिटी पनि राम्रो छ भनिसके पछाडि चाहिँ वेदर, क्लाइमेट आदि इत्यादि पनि बडा मजाको छ, सनी छ, बिची छ भनिसके पछाडि यो ठाउँ चाहिँ राम्रो छ भन्ने हिसाब किताबले नै हामीले अस्ट्रेलिया त्यो बिजनेस खोलेर चाहिँ त्यसको प्रमोसन चाहिँ सुरु गरेका हौँ धेरै अगाडि।
अबका यङ जेनेरेसन युवाहरूलाई तपाईँको वास्तविक परामर्श के हुन्छ?
एउटा विद्यार्थी त के हुनुपर्छ भन्ने म भन्छु, एउटा विद्यार्थी 10 क्लास पास गरिसक्दा he should have made his mind that what he is good at or what she is good at.
त्यति परिपक्व नेपाली विद्यार्थी छन्?
हुनुपर्छ, अब बनाउनुपर्छ। यो अहिलेको देशको समस्यै भनेको त्यहीँ गाँसिएको छ। हेर्नुहोस्, अब एउटा काउन्सिलरको आँखाले चाहिँ यो देशमा चाहिँ भएका समस्यालाई चाहिँ मैले हेर्ने भने चाहिँ म के भन्छु भने गलत ठाउँमा गलत मान्छे पुगिरहेछ, त्यो मान्छे नै राइट ठाउँमा पुगेको भए त्यो कहाँ पुग्थ्यो? राजनीतिमा चाहिँ गलत मान्छे आएका छन्, बिजनेस गर्ने मान्छे राजनीतिमा आएका छन्, डाक्टर हुने मान्छे इन्जिनियर भएका छन्, इन्जिनियर हुने मान्छे डाक्टर भएका छन्, IT person हुने मान्छे चाहिँ नि यतापट्टि चाहिँ गएर नर्स भएका छन्। कारण के? 10 क्लाससम्म उसको माइन्ड मेकअप गर्ने चाहिँ एजुकेसनल सिस्टम छैन, उसलाई चाहिँ ऊ what he is good at भनेर भन्ने चाहिँ उसलाई पहिचान गराउने एजुकेसन सिस्टम छैन एकातिर। अर्कोतिर आज पनि त्यो बाउले चाहिँ त डक्टरै पढ्नुपर्छ भनेर चाहिँ छोरालाई डन्डी देखाउने चाहिँ चलन यहाँ त घटेको छैन। छोराछोरीले चाहिँ 11 क्लास पढ्न जाँदाखेरि चाहिँ केमा पढ्ने भन्ने चाहिँ छोराछोरीको आफ्नै विवेकले चाहिँ डिसिजन गरेर गएका कति पर्सेन्ट यहाँ मान्छे छन्, भयङ्कर थोरै छ। हो, अब एउटा क्याम्पेन अगाडि बढाउने हो। यो फ्री चाहिँ काउन्सिलिङ भनेको यो देशभरिका चाहिँ 5 लाख विद्यार्थीलाई त सकिँदैन। एउटा क्याम्पेन अगाडि बढाएर चाहिँ सरकारलाई चाहिँ त्यो लेभलको चाहिँ आँखा खोलाइदिनु पर्यो कि वास्तवमा हामीले हाम्रो एजुकेसन सिस्टममा चाहिँ एउटा विद्यार्थीलाई आफूलाई पहिचान गर्न सक्ने 10 क्लास पुगिन्जेलसम्म बनाउने चाहिँ सिस्टम कसरी डेभलप गर्न सकिन्छ। त्यसको लागि चाहिँ टिचरहरूलाई चाहिँ ट्रेनिङ दिने, त्यसको लागि चाहिँ विद्यार्थीहरूलाई ट्रेनिङ दिने, यो चाहिँ अल्पकालीन योजना हो। काउन्सिलिङ भनेको चाहिँ हामीले त्यो 10 क्लास पुगिसके पछाडि होइन, त्यो विद्यार्थी बच्चा भएदेखि 10 क्लास पुगिन्जेलसम्म विभिन्न एक्टिभिटिज, विभिन्न वे अफ टेस्टिङबाट चाहिँ what he is good at, every people in this world are good at something, त्यही एरियामा त्यो पस्यो भने त्यसले चाहिँ करिश्मा गर्छ र विद्यार्थीलाई चाहिँ त्यो आफैबाट डिसिजन गर्न सक्ने बनाउने एजुकेसन सिस्टम बनाउनको लागि चाहिँ सरकारलाई चाहिँ आँखा उघार्न यो क्याम्पेन हामीले चाहिँ ओलियन एसोसिएसनले चाहिँ नेसन वाइड रूपमा चाहिँ सञ्चालन गर्छ। अब चाँडै तपाईँले चाहिँ थाहा पाउनुहुनेछ।
र अर्को महत्त्वपूर्ण कुरा, यहाँको अनुभवले तपाईँ आफै पनि अस्ट्रेलियाबाट एजुकेटेड हुनुहुन्छ र धेरै विद्यार्थीहरूलाई त्यहाँ पढ्नका लागि पनि पठाउनुभयो। यो अनुभवले के बताउँछ, अस्ट्रेलियामा हुने जुन शैक्षिक एउटा चाहिँ क्षमता विकासका कुराहरू छन् या त्यो गुणस्तर नेपालमा ल्याउन सकिन्छ कि सकिन्न?
किन नसक्नु? नेपालमा त यो संसारमा अपर्च्युनिटी कहाँ हुन्छ? मान्छेले प्रोफेसनली डेभलप गर्ने, बिजनेस वाइज डेभलप गर्ने, हरेक कुरा डेभलप गर्ने अपर्च्युनिटी भनेको जुन देश ट्रान्जिसनको फेजमा छ, जुन देश अलिकति अस्थिर अवस्थामा छ, जुन देशको चाहिँ सिस्टम अलिकति डगमगाएको छ, त्यो अवस्थामा चाहिँ त्यो ठाउँमा जुन देशको चाहिँ विकासका सबै क्षेत्रको विकास चाहिँ समानान्तर रूपले भएको छैन, अपर्च्युनिटी त्यहाँ छ। नेपाली विद्यार्थीहरू अथवा कोही पनि नेपालीहरू यो नेपालको काठमाडौँभित्रै चाहिँ नि यो संसारमा भएका सबै मान्छेलाई अटाउन सक्ने अपर्च्युनिटी, त्यो अपर्च्युनिटी अरूले खाइराखेको छ। एउटा अस्ट्रेलियामा बसेर चाहिँ बस्ने हामी जतिको मान्छेले चाहिँ नेपालमा आएर अस्ट्रेलिया बसेर जति कमाउन सक्ने अपर्च्युनिटी यहाँ छ। मात्र समस्या के हो भने चाहिँ नि, मात्र समस्या उनीहरूलाई चाहिँ सेक्युरिटी फिल हुने चाहिँ इन्भाइरोमेन्ट छैन। उनीहरूले चाहिँ एउटा सानो कामको लागि चाहिँ लामो समय गुजार्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ विदेशमा गएका मान्छे धेरै जान्ने, नेपालमा बसेका नजान्ने त्यो होइन। हामी विदेशमा बसेर यहाँ धेरैले फुर्ती लाउँछन्, बाहिर बसेर चाहिँ धेरै ठुला ठुला गफ दिन्छन्, तपाईँ नेताहरूलाई गएर गाली गर्छन्, त्यो होइन। हामीभन्दा धेरै क्षमतावान छन् नेताहरू। यो देशका चाहिँ सरकारी कर्मचारीहरूभन्दा भनेका चाहिँ विदेशमा गएका चाहिँ हामी नेपालीको एभरेजभन्दा चाहिँ धेरै राम्रा चाहिँ सरकारी कर्मचारी छन्। समस्या कहाँनिर छन् भने चाहिँ सिस्टम गलत मान्छे गलत ठाउँमा पुगिरहेछ, पहिलो समस्या। दोस्रो कुरो भनेको चाहिँ हामीले सिस्टमलाई चाहिँ सुधार्न अझ परिपक्व बनाउन सकेको छैन। सिस्टम अनुसार काम भयो भने चाहिँ जसले आएर एउटा मान्छेले चाहिँ यहाँ आएर केही गर्छु भनेर भनौँ भने त्यसलाई चाहिँ त्यसको सबै थोक गरेर एकै दिनमा सर्टिफिकेट दिन सकिन्छ नि। यहाँ त महिनौँ लाउँछ, वर्षौँ लाउँछ, त्यहाँ अनेक खाले खेलहरू हुन्छ। त्यसैले यति मात्रै सुधार्न सक्यो भने चाहिँ मान्छे धेरै बाहिरबाट फर्किन्छ। र तपाईँलाई म भन्छु अहिले चाहिँ अहिले माहौल के छ भने फर्किने माहौल छ। अहिले एउटा हुँदो रहेछ पिरियड। यो फर्स्ट जेनेरेसन, हाम्रो first generation more incline to that. किनभने चाहिँ छोराछोरी जन्माइन्छन्, छोराछोरीको HSC यो युनिभर्सिटी नसिकिन्जेलसम्म उनीहरू बाँधिन्छन्। त्यस पछाडि उनीहरूको दिमागहरू चलमलाउन थाल्छ। जस्तो अब हाम्रो जस्तो स्टेजमा चाहिँ पुगेका मान्छे अस्ट्रेलिया 20, 22, 25 वर्ष अथवा विदेश 20, 22, 25 वर्ष बसेको मान्छेको इन्टेन्सन चाहिँ मोटिभेसन के सुरु हुन थाल्छ भने नेपाल जाउँ। तर फर्केर पनि धेरै आएका छन्। अब त्यसलाई थोरै यो देशमा चाहिँ भएका हाम्रा चाहिँ राजनेताहरूले चाहिँ सुधार गरिदियो भने चाहिँ ठुलो आश गर्न सकिन्छ।
र अर्को कुरा, विद्यार्थीहरू बाहिर अध्ययन गर्न जति पनि गएका छन् तिनीहरूलाई सरकारले कसरी हेरिरहेको छ? केही त्यस्तो सरकारले यहाँहरूलाई बोलाएर त्यस्तो एउटा गाइडलाइन्स दिने गरेको छ?
अहिले धेरै परिवर्तन भएको छ। सरकारले चाहिँ धेरै कामहरू चाहिँ धेरै सुधार गरेको छ होइन। जस्तो यसलाई चाहिँ रेगुलेट गर्नका लागि चाहिँ विभिन्न कानुनहरू बनाएको छ। जो पायो त्यहीले चाहिँ जे पायो त्यही एडभाइस नदिउँ भनेर चाहिँ उनीहरूको चाहिँ उनीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ मेजरहरू कानुनहरू ल्याएका छन्। त्यो चाहिँ पोजिटिभ पक्ष हो, राम्रो। उनीहरूले चाहिँ सकेसम्म गलत ठाउँमा गलत मान्छे नजाओस् भनेर भन्ने हिसाब किताबले काम गर्न खोजेको देखिन्छ। तर चाहिँ यो पनि यो गएको 3-4 वर्षमा चाहिँ डेभलप भएको चाहिँ कुरोहरू हो र त्यसलाई चाहिँ त्यो एकदम स्वागतयोग्य छ। तर सरकारले यो विदिन अ इयर ल्याउनु पर्ने कुरो चाहिँ के हो भने रजिस्ट्रेसनको रिक्वायरमेन्ट मिट गर्नका लागि यति मात्रै होइन, काउन्सिलिङ दिने मान्छे प्रोपर काउन्सिलिङ दिने क्वालिटी भएको मान्छे हुनुपर्छ। एक्जाम लिनुपर्छ काउन्सिलरको। There should be counselling, government counselling certificate for every country. Australia जान अस्ट्रेलियाको काउन्सिलरले अस्ट्रेलियाको काउन्सिलिङको जाँच पास गर्नुपर्छ, अनि मात्रै त्यो काउन्सिलिङ हुन पाउँछ। यहाँ केही काम नआएर चाहिँ अफिस खोलेर चाहिँ विद्यार्थी पठाउने, आऊ न भाइ कमर्सियल कुकरीमा जाने, फलानु ठाउँमा जाने भनेर चाहिँ अन्त कहीँ नबिकेको मान्छे चाहिँ यहाँ चाहिँ काउन्सिलर भएर आएका पनि धेरै ऊहरू छन्। त्यसैले चाहिँ त्यो काउन्सिलर जो काउन्सिलर डे टु डे अफिसमा बस्छ, they should have pass some standard.
तपाईँको ओली एन्ड एसोसिएटमा के छ? यो प्रावधान पुरा गरेको छ? यो सबै कुरा तपाईँले आफ्नो संस्थामा पुरा गर्नुभएको छ?
हामी त जाँच लिन्छौँ। ओली एन्ड एसोसिएट्समा इन्डिपेन्डेन्ट काउन्सिलिङ गर्न 6 महिनासम्म चाहिँ he should get training. र हाम्रा कुनै पनि काउन्सिलर मास्टर्सभन्दा कम पास गरेका छैनन्। हाम्रो कुनै पनि काउन्सिलर 5-7 वर्ष 8-10 वर्षभन्दा कम चाहिँ नि पोस्ट क्वालिफिकेसन एक्सपिरियन्स भएका छैनन्। र हामी चाहिँ नि के भन्छौँ भने अझै पनि पुगेको छैन। यी म यहाँ अहिले चाहिँ लामो समय नेपालमा बसिरहेको छु। I want to feel their main brain होइन। अझै पनि एउटा काउन्सिलरमा हुनुपर्ने जुन क्वालिटी, केही कुरो कोही मान्छेले 5 मिनट कुरो गर्दाखेरि he should be able to sketch his whole life from beginning until his destination. त्यो एउटा काउन्सिलरले चाहिँ थाहा पाउन सक्नुपर्छ। त्यो क्यारियर काउन्सिलर, क्यारियर साइकोलोजिस्ट, त्यो लेभलमा पुर्याउनका लागि सबै म त हुन सक्दैन, त्यो लेभलमा मान्छे पुग्न पनि सक्दैन। तर बेसिक कुरो, क्यारियरको बारेमा बेसिक कुरोहरू चाहिँ त्यो काउन्सिलरले थाहा पाउनुपर्छ। र हाम्रो अफिसमा चाहिँ म एकदम गर्वसँग भन्छु, तपाईँले चाहिँ बजारमा गएर चाहिँ सोध्नुहोस्, यही हाम्रै इन्डस्ट्रीका चाहिँ कम्पिटिटरलाई नै सोध्नुभयो भने पनि हाम्रो बारेमा चाहिँ दायाँ बायाँ कुरो चाहिँ सुन्नुहुन्न, हाम्रो राम्रै सुन्नुहुन्छ। तर सुधार गर्ने प्रशस्त ठाउँ छन्। भएकोलाई पनि चाहिँ अब अघि मैले भने हामी यो अस्ट्रेलिया पठाउने मात्रैबाट चाहिँ हामी बोर्ड हुन खोज्दैछौँ। हामी चाहिँ क्यारियर काउन्सिलिङको चाहिँ विभिन्न चाहिँ ट्रेनिङहरू चाहिँ दिने उसमा जाँदैछौँ भने त्यस अनुसारको मेन पावर डेभलप गर्न हामीले प्रयत्न गरिरहेका छौँ।
आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अर्को साता पुनः अर्को विषय र प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।